पदम सर र म चाहिँ अहिले बाहिर हिँडेको। हेलो साथीहरू, नमस्कार। मेरो आजको नयाँ भ्लगमा आज चाहिँ शनिबारको दिन, त्यही भएर चाहिँ यसो घुमघाम गरौँ भनेर चाहिँ म र मेरो साथी पदम यहाँ राम्सगेटमा चाहिँ आएका छौँ। पदम सरले चाहिँ गाडीको अहिले पार्किङ टिकट चाहिँ छ्याट्ट होइन, धेरै कोसिसपछि चाहिँ यो गर्नुभएको छ, सक्सेसफुल होइन सर? कि कसो भन्नुहुन्छ, सक्सेसफुल भयो हाम्रो पार्किङ टिकट?
हजुर, फोनबाट रजिस्टर गरेर अनि लोकेसन नम्बर हानेर चाहिँ गाडी पार्क गरियो होइन।
हजुर, कति घन्टा सर?
2 घन्टाको लागि चाहिँ। 2 घन्टा। अब if we need to extend, हामी चाहिँ अझै एक्सटेन्ड गरिन्छ। 2 घन्टा I think हामीलाई चाहिँ इनफ हुन्छ होला।
हजुर, इनफ हुन्छ। आज के के गरिन्छ भन्नु नि त?
खै अब के के हुन्छ, यस्तो बाँसुरी पनि ल्याइएछ होइन।
हजुर
अब हेरौँ, अब दिमागमा के के आउँछ, अब त्यही त्यही हामी चाहिँ गरिन्छ।
हजुर, दामी पार्क रहेछ नि त यहाँनिर सर। खासमा चाहिँ अहिले चाहिँ के होइन, वाटरफल हेर्नुलाई चाहिँ यहाँ खोजेको है, हाम्रो पदम सरले वाटरफलको लागि चाहिँ यहाँ ल्याउनु भएको र उहाँले चाहिँ नेभिगेसन गर्दै हुनुहुन्छ सर,
हजुर सर,
नेभिगेसन गर्दै हुनुहुन्छ होइन। वाटरफल कहाँनिर रहेछ त, कता हो सर?
त्यहाँ लागेको के
यो पार्कभित्रको वाटरफल हो?
वाटरफल यहाँ छ सर।
खोइ कहाँ छ देखाउनु त, खोइ वाटरफल? वाटरफल त छैन सर, यही देखाएको हो कि हो तिनीहरूले यार? यही वाटरफल होला है सर, यही छाँगा यहाँबाट तलबाट यो गर्ने नै होला है। यहाँबाट हेर फसायो यार यो वाटरफल भनेर यार, यो वाटरफल हो गाइस, यही रहेछ हौ सर यार, कसम मलाई यही हो क्या वाटरफल। यहाँदेखि चाहिँ त्यो पानी आउँदाखेरि चाहिँ पानी बग्दै सरर देख्छ नि त योबाट क्या, यहाँदेखि सरर बगेर चाहिँ उ त्यहाँ तल देखिने रहेछ क्या। फसायो यार वाटरफल भनेर, गड्ड्याम झर्ना चाहिँ एकदम ठुलो जस्तो लागेको थियो है। फसायो सर यार, यही रहेछ वाटरफल। के को बोर्ड हो यार यो, नेपालमा पनि देखे जस्तो लाग्छ। यो त खान्छ होइन, कहाँ केनिया कि कस्तोमा क्या यो पत्ता त। फसायो सर, ग्रेट फसायो सरले। वाटरफलमा पुरा बाँसुरीको धुन बजाउँछु भनेको है, दामी सर, के गर्नु अफसोस, बिजोग भयो वाटरफल त यार। यहाँनिर के हो यार, मोनुमेन्ट रित पनि चढाएको रहेछ है। फसायो नि त, ग्रेट फसायो क्या। गाडी आउँदैछ कि यार, भागे भागे म आयो है गाडी। एकछिन है सर। हेलो गाइस, के हो यार यो, कता गएको हो सर? ओइ कहाँ हो यार यो, भूतको घर जस्तो। ओ my God sir, डर लाग्यो त, छ्या मैला रहेछ नि त यहाँ त। ए यता जाने रहेछ यार, कस्तो भूतको जस्तो घर यार। थट, यहाँ पनि यस्तो दामी रहेछ हौ। सर दामी रहेछ त होइन यो ओह्रालो क्या कस्तो। यो चाहिँ हाम्रो ऱ्याम्सगेटको चाहिँ फोर्ट हो यो होइन, सानो फोर्ट रहेछ, यस्तो रहेछ है। हामी चाहिँ यो माथिको योबाट चाहिँ आएको, यो चेपबाट चाहिँ सट्ट सल्लाहको तल ऱ्याम्सगेटको फोर्ट चाहिँ यही रहेछ होइन। पानी जहाजको फोर्ट यो चाहिँ सानो हो, तर समुद्र पारिपट्टिको चाहिँ अर्कै छ है। यो चाहिँ यिनीहरूको सानो घुम्ने सानो फेरी मात्र हो, अनि बजार चाहिँ परको हो, यो टाउन चाहिँ पर छ।
अलिकति हेरौँ त पर पारी भित्रबाट जाँदाखेरि चाहिँ टाउन सेन्टर पुग्छ। के हो र रोयल भिक्टोरिया के भन्छ सर यसलाई?
Royal Victoria pavilion.
कस्तो खालको
तर सल्लाह
यस्तो छ। यता जाने हो र के गर्छ र यहाँ त पर? भोक पनि लाग्यो नि त यार, भोक पनि लाग्यो। के खाने हो? म्याक खाने हो सर? के गर्ने हो र? यो चाहिँ सी फुड टोइलेट जाने हो सर? पिसाबले चेप्यो भनेपछि अरे ओ my God, केटीकोमा जानुहुन्छ है फेरि सर? घाम लागेर क्या साथी हो होइन, कुहिरेको बच्चाहरू एकदम निस्किएको अवस्था छ होइन गुफाबाट।
कुहिरेको बच्चा होइन, कुहिरेहरू भन्नु न सर तपाईँ। माउ बच्चा।
म बच्चा सबै म बच्चा हो सर। यस्तो तपाईँले पहिला यो कुदाएको होइन यो? होइन सर, तपाईँको होइन यो? तपाईँले कार्गो लगेको नि त यहाँबाट। एडी सरको फोटोग्राफी चल्दैछ यहाँनिर स्यालाक्कै। सर
हजुर
दामी छ भ्यूहरू, असम होइन? यस्तो छ यार। यो एउटा फ्लोटिङ घर हो कि हो यार, यसरी बनाएको छ यहाँनिर है। अहिले चाहिँ होइन यो फोर्टको नजिक आइपुग्यो। यहाँदेखि चाहिँ एकदमै राम्रो देखिने रहेछ यार राम्सगेटको यो फोर्ट, अच्छा छ है। ए मेरो त यो नै आएन के हो? White house controller, ए व्हाइट हाउस अरे लाइट हाउस, यो कन्ट्रोलर गर्ने ठाउँ यहाँनिर रहेछ होइन। बुकिङ एरिया अरे, बुक एभाइलेबल यति त्यति भनेर यसको इन्फर्मेसन दिएछ है। अनि सलक्क है यो यहाँ लाइट हाउसबाट चाहिँ यो सानो मिनी लाइट हाउसबाट यसरी क्या दामी भ्यू आउने रहेछ नि त यो राम्सगेटको क्या। आम्मामा होइन किसिम छ क्या यो। हेरौँ गाइज है, म पनि यो फर्स्ट टाइम आएको यहाँनिर यो एरियामा चाहिँ। हाम्रो पदम सर स्टिल दिँदा हुनुहुन्छ उता। अनि माछा मार्नेको लस्करै छ यो साइडमा चाहिँ पुरा। कोहीले चाहिँ क्याराभेनै लिएर होइन रक्सी खाँदै माछा मारेको छ क्या आजको शनिबारमा। यो चाहिँ क्लोज अफ। आज चाहिँ हामी चाहिँ यहाँनिर हन्टिङमा छ है, फुड हन्टिङमा छ। यो चाहिँ हामी अहिले चाहिँ सिटी सेन्टर जस्तो ठाउँमा आइपुगेछौँ। ए लन्च एन्ड बार अरे होइन। कहाँनिर क्या म भोक लाग्यो म सर, म मर्न आँटिसक्यो भोकले सर।
सुन्दै जानुहोस्, सुन्दै जानुहोस्।
कहाँ हो सर यो? कहाँ भन्नु नि?
सर
ओ के हो यार यस्तो यार,
क्यास पेट के हो यस्तो
के छ र? खोइ त नि के छ र?
को सिक्रीहरू चाहियो रहेछ।
सुनको सिक्री भयो।
कबाब।
कबाब खाने र? छ्या, मेरो हेर्दैछ कबाब चाहिँ, मेरो हेर्दैछ यार कबाब। I don't like कबाब होइन। कबाब भनेको कबाडी हो अरे नि त। कबाडी हो सर, कबाब भनेको कबाडी हो।
Yes sir, yes sir.
ल विथ फ्री फुड भन्छ त यार, fall in love with free food अरे। Again and again again Nando's. हजुर
रिपोर्ट दिन्छ र
थाहा छैन। यहाँको टाउन सेन्टर चाहिँ यस्तै रहेछ यार, वक एन्ड टक। यस्तो भ्याब्सको पनि यस्तो हुन्छ। ल यस्तो रहेछ।
देखाएन
केएफसी छैन त नि।
हुनुपर्ने हो सर।
आधी घन्टा जस्तो मात्रै ऊ केएफसी यहाँ रहेछ ल, सरको फेभरेट होइन केएफसी, चिकनको मासु हड्डी कराङ कराङ एमएम कहाँ छ होइन, खोज्नु पऱ्यो। कति खानु र, के खाने हो र? सर यार, सर यार, सर के हो र? ए मैले त ड्रिङ्क्स त ल्याइनँ त यार,
मिलमा आउँछ कि
मिलमा त छैन त त्यहाँ त, मेरोमा त।
मिलमा किनेर आउँछ क्या,
तपाईँकोमा थियो? मेरोमा त थिएन त। म फसेँ यार सरले यार, अत्रिका। यहाँ
जस्ट सेल्फ ब्लगिङ होइन सेयर गरेपछि तपाईँको क्लोथ अडियो स्टेजबाट त्यो चाहिँ
अहिले चाहिँ यहाँको प्रोग्राम सकियो होइन। झर्ना चाहिँ हेरेको हेरेको भयो, झर्ना चाहिँ सुकिगएको रहेछ क्या, त्यो पनि गार्डनको झर्ना। हाम्रो पदम सरले चाहिँ झर्ना देखाउँछु जम रामसेट जम भनेर चाहिँ ल्याउनु भएको थियो। अफसोस आजको झर्ना चाहिँ त्यस्तै भयो होइन सर? के भन्नुहुन्छ आज?
म केही भन्दिनँ सर,
ओके सर, अब जानुपर्छ। सरको झर्ना देखिहाल्यो आज। यहाँको चाहिँ सकिएर चाहिँ अब हामी अर्को नेक्स्ट डेस्टिनेसनमा चाहिँ जानु गइरहेछौँ। हाम्रो पदम सर आजको ड्राइभर प्लस फोटोग्राफर प्लस हाम्रो चाहिँ झरना देखाउने, वाटरफल देखाउने हाम्रो सरलाई चाहिँ।
आज होइन सर, म त सधैँ हो, सधैँको ड्राइभर हो,
ए सधैँ पो हो सर, सधैँको ड्राइभर अरे है। ल
सधैँको ड्राइभर नै बनाएको सर।
कसको सधैँको ड्राइभर भन्नु त, ल भन्नु नि, कसको ड्राइभर, कसको ड्राइभर? सर ल सरको झरना भनेको चाहिँ यही हो है, झरना हेर्नु आएको ठाउँ चाहिँ छैन झरना, ल केही छैन यहाँ हो। हेलो साथीहरू होइन, अहिले चाहिँ हामी पर राम्सगेटबाट चाहिँ अहिले डिल आइपुग्यौँ। डिलमा अब यसो अलिकति यहाँनिरको सिनहरू हेर्छौँ, यहाँको हाइकिङ रुट छ भने हाइकिङ जान्छौँ होइन, त्यस्तो छ। त्योभन्दा अगाडि चाहिँ अहिले हाम्रो प्याडी सर चाहिँ यसको लागि के अरे कार पार्क पे गर्नु गइरहेछ। अहिले चाहिँ यो डिलको समुद्र किनारा अथवा यो बिचमा हामी आइपुगेछौँ होइन। एकदमै फाल्टो किसिमको छ यो सब क्लिप हो। अनि यहाँ चाहिँ पुरा मान्छेहरूले चाहिँ इन्जोय गरिरहेछ आज। भयो अहिले चाहिँ अब यहाँ पार्किङ गर्नु पऱ्यो। त्यो उसले के अरे इन्टरनेट नचलेर चाहिँ कोइन हाल्ने बेला भयो क्या।
YR12 कति अरे RLY YH12 RLY
त्यति हो ल। इन्टर कति हो, 1.5 घन्टा हुन्छ होला। 1.5 घन्टाको पनि 1.5 घन्टाको पनि यो हुन्छ क्या।
हालिदिइराख्नु। 16:03सम्म रहेछ, एक घन्टा भयो,
कति बज्यो र अहिले, कति भयो?
16:18। ल यति गरौँ है, 4:30सम्म
1.5 घन्टा ल। कति महँगो होइन पार्किङ पनि। इन्टरनेट नचलेर गाई छ है अहिले चाहिँ यो छ। तपाईँ हाल्नु नि ल, तपाईँ हो क्या? तपाईँ के अरे सर? कसको ड्राइभर हो? सिओको ड्राइभर हो? सिओको ड्राइभर हो सर? पम सर यो डुङ्गाबाट जानुपर्छ कि फ्रान्स यार? जाने हो, जाने हो सर, जाने हो।
चल्छ अन्त लानुहुन्छ कि
किन चल्दैन ल यो? तर उ त्यो मोटर जोड्ने रहेछ नि त सर त्यहाँनिर। कस्तो हल्का यार हो। मैले सो पौडी खेल्नु थालेछ यार त्यहाँ। त्यो हेर्नु त गयो त नि, त्यो फ्रान्स पुग्यो त नि। फ्रान्स हिँड्दैछ यार सर। ल देखाइदिनु त कता अरे रुट,
त्यो सर
यो बाटो
त्योबाट।
यहाँदेखि माथि सर्लक्कै परसम्म हो हाइकिङ रुट।
हजुर
ल हामी चाहिँ हाइकिङ जाने निर्णयमा पुग्यौँ। ल जाउँ न त छिटो क्विक होइन, 1.5 घन्टाको मात्र छ यहाँनिर। हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ अब यो यहाँदेखि स्टार्ट हुन्छ। Boat plot strictly no car parking यहाँबाट। ल सर होइन, यहाँदेखि सरले चाहिँ गाइड गर्दै हुनुहुन्छ मलाई चाहिँ माथि माथि लाने भनेर। यहाँको फ्लोरा फाउना पनि यस्तो रहेछ है, मजाको स्टेप छ है। यो भए त म यार कुम्भकर्ण भए त यसरी हुन्थ्यो नि त, लमक लमक गरेर सर तन्केरै हिँडिन्थ्यो होला यार। सुरु भयो, यिनीहरू त फर्किँदै रहेछ नि त यार, हामी जाँदैछौँ उनीहरू फर्किँदैछ। सुरु भयो है उकालो चढाइ, बाटो कोपेर बनाएको छ मजाको होइन। सरको सुमधुर बाँसुरी बजाई हिँडिँदैछ, उकालो चढियो। यस्तो मजाले खोपेर चाहिँ यिनीहरूले होइन यसरी काठले मजाले युटिलाइज गरेर काठ अरे यो रहेछ नि त यार, काठ त होइन यो त पुरा कङ्क्रिटलाई के कङ्क्रिट बनाएको रहेछ नि त, यो हालेर के काठको जस्तो मजाले डिजाइन निकालेर होइन। हाम्रो नेपालमा पनि यस्तो बनाइदिएको भए कति रमाइलो हुन्थ्यो होला। पहाड जाने बाटो पनि यस्तो भएको भए त होइन कस्तो रमाइलो हुन्थ्यो। यस्तो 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 रहेछ क्या, डाँडालाई चाहिँ फाका छेडेर यस्तो सुन्दर तरिकाले चाहिँ एकदम चौडाइ पनि होइन मजाको।
फ्यामिली
यो सेतो ढुङ्गा के हो, चुना हो कि के भन्छ अरे यसलाई? जिप्से ए जिप के भन्छ अरे सर यसलाई? अनि त प्लास्टर हान्ने हुन्छ नि।
हिँड्नु न हौ सर यार,
हजुर
हिँड्नु न हौ सर,
हिँड्छु नि त म सर यार, यसरी हिँड्छु नि त यार,
म आउँदैछु
लमक लमक हिँड्दैछु, लमक लमक के हो सर? ल त आउनु नि त नि सर यार, सरलाई खिच्नु पर्ने रे हिरो तरिकाले होइन।
सर, म आउँदैछु है बाँसुरीको साथमा।
सरलाई चाहिँ
आया आया, आफू चाहिँ अगाडि जाने मलाई छोडेर होइन।
हात त नि सर जस्तो मान्छेहरू पनि आमा म आँखा त टिलिक्क खायो नि त यार, के हो यो? ए पहिला यहाँदेखि मैले यो हान्थेँ त सर यार,
गोली हान्नु
यहाँदेखि चाहिँ दुश्मन आयो भने चाहिँ यहाँदेखि हान्ने थियो क्या पहिला, यस्तो हो कि। यहाँ चाहिँ यो पुरा भित्रै छ क्या, डिफेन्स एरिया रहेछ यो डिफेन्स।
जानु ठाउँ रहेछ, यता जानु
हामी उतै सिधै जाने हो, यो रुट लिने हो सर। त्यस्तो यस्तो गाउँघरमा चाहिँ यस्तो खालको पनि बाटो भइदिए साह्रो मजा आउँथ्यो नि त। यस्तो यो यस्तो छ होइन, खाक्राक्क गाई भैँसी पनि छिर्दैन, मान्छे मात्रै सलक्क यसरी छिर्ने होइन, ए यसरी खाट्राक्क गरिन्छ क्या यो, ए यस्तो खालको हुन्छ।
बनाउनु
यस्तो भइदियो त नि कडा हुन्थ्यो नि त सर यार।
तल फेरि क्याटल ग्रिड होइन।
हो नि, मान्छे मात्रै छिर्ने, गाई भैँसी छिर्दैन। म पनि अब पहाड गएर त्यस्तै गर्नु पर्ला यार, नेपालमै बस्नु पर्ला जस्तो भइसक्यो यार, राम्रो छैन। आमा सरको कला, सरको कला, ल उकालोमा बजाउँदै त सर। ओहो अरे वाह वाह, ओहो साह्रो मिठो, ओहो यहाँ छ हौ।
आमा आमा
कस्तो लाग्यो त नि उकालोमा यसरी बजाउँदा सर?
सास फुलिरहेको छ, तर पनि बजाइदिएको यसो स्टार्टिङ। अब अलि माथि पुगेर एउटा फेरि धुन मिठो बजाउनु पर्छ है ल।
सरको पनि अब यहाँनिर मसँग सँगै बस्ने होइन, यसरी हिँड्ने मौका चाहिँ एकदमै थोरै छ, त्यस्तै 30 दिन जस्तो मात्रै बाँकी होला, 30-31 दिन कति हो होइन। के भन्नु चाहनुहुन्छ त यसको लागि? यो अब रमाइलो हाम्रो के भन्छ यो
बाँचे भेट
रमाइलो सङ्गत
मरे त यतिकै भने जस्तो हुन्छ सर।
है।
जस सम्झना है सर, सम्झना हुन्छ है सर।
खासमा भन्नुपर्दाखेरि गाइज होइन, यो चाहिँ हाम्रो एउटा सम्झना स्वरूप क्या यो भिडियो पनि बनाउँदै गरेको हो। अलिकति यतै एन्टी लाइट रहेछ क्या होइन, ठिकै छ, एन्टी लाइट रहेछ, ठिकै छ। यहाँको घरहरू पनि एकदमै सुन्दर सुन्दर क्या। यो गाउँ पनि यो डिल भन्ने गाउँ हो है। यताको यो डोबरदेखि उता पर पर्छ है। एकदमै राम्रो सुन्दर घरहरू छ यहाँ, शान्त छ होइन। आएपछि के भन्छ नि यो समरमा चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँनिर झाडीहरू पनि हरियै, सबै हरियाली हरियाली फुलहरू फुलेको हुन्छ होइन, त्यस्तो हुन्छ यहाँ चाहिँ। अहिले नि सरले चाहिँ कता लानुभएको होइन मलाई, यसरी चढाइयो होइन, मलाई यसरी चढाइयो है, यसरी चढाइयो सरले है,
यस्तो छ है,
यसरी चढाएर फेरि सरले यो होइन यता नजाउँ सर, यो त बाटो होइन रहेछ नि त, सेट
अलिक खतरा छ है, केयरफुल है सर। ल
होइन नजाउँ सर, यता यता आउनु, त्यता नजानु, आउनु। अनि मैले यहाँ एउटा अचम्मको चिज चाहिँ देखेँ, यो घङ्गेरू हो कि होइन गाइस, कमेन्टमा हालिदिनु त, यो के हो, घङ्गेरूको लट्ठी जस्तो छ होइन, तर घङ्गेरू हो कि होइन यार, यत्रो यत्रो छ यसको यो काँडा भनेको चाहिँ यत्रो छ, हेर्नु त गाइस, काँडा घङ्गेरू हो यो। यो चाहिँ ऐसेलुको भाले हो त्यसै होइन। अघिको हामी तलबाट हेरेको सुना ढुङ्गाको चुच्चो चाहिँ त्यहीँ हो। हाम्रो प्रथम सर यहाँ हुनुहुन्छ है, हामी चाहिँ यहाँ चुच्चो माथि आइपुगिसक्यौँ। रमाइलो छ है यो गाउँ, हेरौँ गाउँ पनि अति रमाइलो क्या, यहाँनिर शान्त सुन्दर होइन, चराचुरुङ्गीको आवाज साह्रो रमाइलो, यस्तो राम्रो छ क्या यो डिलको यो डोबर डाँडा, ए डोबर डाँडा डिलको डाँडा होइन। ओहो हो हो। अनि हामी चाहिँ सट्ट हिँड्दै हिँड्दै जाँदा चाहिँ यहाँनिर फेरि यो एउटा यो मोनुमेन्ट देख्यौँ, के को मोनुमेन्ट थाहा भएन है, कसैलाई थाहा छ भने भनिदिनु पऱ्यो। यो डिलमा छ, के को लागि बनाएको हो। हाम्रो पदम सरले चाहिँ पक्का पोजमा चाहिँ खिचिराख्नु भएको छ होइन। आमामामामा रुकुमाइकोटा नजिकबाट चाहिँ यस्तो छ है यो, के हो के हो यो, के को मोनुमेन्ट बनाएको हो होइन। पदम सर चाहिँ फेरि एक्साइटेड हुनुभएको छ होइन, एक्साइटेड भएर फेरि अघिको जस्तै क्याटल ग्रिलमा चाहिँ आउनुभएको छ है।
वान बाई वान है सर।
वान बाई वान यहाँनिर चाहिँ ग्रुपमा चाहिँ आउनु सकिँदैन होइन। के भनेको छ त यो, यो Buckhill Farm the National Trust यो रहेछ क्या। सर त्यता नजानु यार, लड्छ यार, भनेको मान्नु नि सर यार। गाई झन् यस्तो बुझ्छ है यो यार, यस्तो गाडी छ है। एकजनाको साइकल लिएर आएको थियो कि अघि, अब अर्काको खिच्नु भएन होइन, अड्किँदै आएको थियो साइकलमा चढेर चाहिँ होइन, साइकललाई चाहिँ डढाएर हिँड्दै थियो। अनुहार खिचौँ भने यता एन्टी लाइट पर्छ। तपाईँहरूलाई यसो सिन देखाएको यहाँ। अघिको यो कन्ट्रोल रुम के हो भनेको यहाँ रहेछ, नजिक आइपुग्यो होइन। अनि यहाँनिर चाहिँ यस्तो पक्का दामी भ्यू छ। समरमा चाहिँ एकदम चिसो हावा खानु आउँदा आउँदो रहेछ। यस्तो बेबी हेर्छु के हो, खाटोमै पऱ्यो यार, यस्तो छ कि। त्यो मोनुमेन्ट पनि त्यहीँनिर नजिकै रहेछ अन्त होइन। यसरी मजाको ठाउँ क्या। अन्त कहाँ समुद्र तलबाट आउँछ हौ सर, यो त सिधै पर पुग्ने ठाउँ छ नि, हामा कुद्दै आउनुहुन्छ। यो गाउँबारी हो नि, यस्तो गाउँहरू रोप्छ होइन। यहाँनिर अनि तोरीबारी क्यानोला रोप्ने ठाउँ।
यस्तो छ। आज चाहिँ सरले चाहिँ फेरि उहाँको एउटा कन्टेन्ट चाहिँ बनाउनु हुन्छ है। के को कन्टेन्टहरू सर तपाईँको?
माथिको हुँदैन
1 2 3 ए 1 2 3।
ल भाइ।
आज हामी चाहिँ back to our previous location होइन। We are heading to our car park after finishing our first one clip intro of हाम्रो पदम सरको ले गर्दा चाहिँ टाइम पनि समय पनि सकिनु आँट्यो। 4:30सम्मको चाहिँ हाम्रो तल कार पार्कको पे गरेको, त्यो भएर अब फर्किँदैछौँ। सर पनि होइन आज यो मोनोपोडबाट चाहिँ इम्प्रेस हुनुभयो सर है होइन? तपाईँले पनि किन्ने हो सर?
हजुर
किन्ने हो?
किन्नु त भनेको सर है। अब
के गर्ने त?
पहिला सामान चाहिँ जस राम्रै छ
अझै यसको यो कार्बन फाइबरको आउँछ नि।
ट्राभलको लागि।
अनि हाम्रो दौतारी होइन, हाम्रो यो के छ मित्रता पनि सकिन आँट्यो त यही सर, एक महिना।
कहाँको मित्र त यहाँ आएर सकिन्छ यार, त्यो यस्तो पनि हुन्छ यार सर यार, अलि भएन सर यार।
ए
है
अनि एक महिना मात्रै छ त अनि सर,
मित्र त यहाँ आएर सकिन्छ अरे यार सर, भएन के भने सरले यार। ब्लक कट कट सर।
कट हुँदैन है सर यो। मित्रता भन्नाले यस्तो क्या, अब सँगै अहिले अब सँगै जुन अवस्थामा हामी अहिले छौँ नि त होइन, एउटै एउटै ठाउँमा
कोठामा बसिराख्ने मान्छे आज चाहिँ बाहिर आएको अवस्था है। अब चाहिँ अब हेल्दी लाइफ आलो बल्ल सुरु होला जस्तो भयो हेल्दी लाइफ।
होइन। म कोठामा के बसिराख्ने र सर, म भर्खर होइन न म अस्ति अब त्यो थिएँ नि त, अनि कहाँ 2 हप्ता अगाडि त के गर्नुभयो त भन्नु त ल तपाईँ यहाँ, म त बाहिर थिएँ त 2 हप्ता अगाडि।
म पनि कोठामै थिएँ सर, अब कहाँ जानु र,
अनि तपाईँ कोठामा रहेछ अनि मलाई कोठामा भन्ने त सर।
कोठा होइन म त खतरा खत्रु गर्थेँ होइन। सरको चाहिँ धेरै पछि आउटिङ जस्तो लाग्यो कि
हो, मेरो आउटिङ धेरै पछि भनेपछि त हामी त लिभरपुल पनि गइयो, उता के अरे म्यान्चेस्टर, अनि त्यो चाहिँ के भन्ने त नि बर्मिङहाम।
त्यो त गाडीमा गएर घुमेको नि सर, पक्का आउटिङ के सर यार।
अब पक्का आउटिङ त हो नि सर, हेर त्यो पक्का आउटिङ नै हो नि त नि।
ल ठिक छ सर,
मैले त्यो अर्को अस्तितिर खासमा बनाएको थिएँ कि त्यो ब्लगहरू पनि यस्तो झ्याउ लाग्यो कि आधी बनाउँदा बनाउँदै होइन झ्याउ लाग्यो किन किन यो मलाई आजकल यस्तो अलिकति सोसियल मिडियादेखि पनि अलिक टाढो हुनु मन लाग्छ क्या कहिलेकाहीँ त क्या, एकान्त आफ्नै होइन प्रोग्रेस, आफ्नै हिलिङ, सेल्फ हिलिङ एभ्रिथिङ अलिकति स्पिरिचुअल बाटोमा चाहिँ हिँड्नु मन लाग्छ मलाई, त्यसले गर्दाखेरि हो। तर फेरि कहिलेकाहीँ जोस लाग्छ होइन।
हो नि सर।
यो हामीसँग यो क्षणहरू बिताउने भनेको एक महिना छ, के भन्नु चाहनुहुन्छ?
के भन्नु र सर, अब होइन अब एक महिना होइन सर, अब छ नि यार सर, जिन्दगी छ नि सर, केही छैन सर। जाहिरको दौडानमा चाहिँ अब सँगै काम गर्ने चाहिँ क्षण चाहिँ अब त्यस एक महिना, त्यसपछि त अरू टाइम भइहाल्छ नि सर। है सर।
हुन्छ सर, अब म पनि मेरो पनि खासै छैन अब होइन, सकिन आँटिसक्यो। लाइफ भनेको पर्मानेन्ट हुँदैन होइन, जे कुरा पनि पर्मानेन्ट हुँदैन, पर्मानेन्ट लागे पनि त्यो कुराहरू पर्मानेन्ट हुँदैन क्या यहाँ। जस्तो सुकै जसले जे भन्यो भने पर्मानेन्ट भन्ने कुरै छैन, सबै टेम्पोररी हो होइन। इभन यो घरहरू त होइन बनाएको जस्तै सबै कुराहरू त पर्मानेन्ट हुँदैन होइन। यो मान्छेको ज्यान त झन् किन पर्मानेन्ट हुने र, सोलिड भन्ने कुराहरू त त्यो पर्मानेन्ट हुँदैन, त्यस्तो हो। यस लाइफ छोटो छ होइन, त्यहीमा अब रमाउनु सक्नुपर्छ, क्षण क्षणमा एभ्री मुभमेन्टमा आफूले आफूलाई खुसी राख्नुपर्छ। कसैले अरूलाई खुसी पार्नु सक्दैन र अरूले पनि हामीलाई खुसी पार्न सक्दैन क्या, हामीले पनि खुसी पार्न सक्दैन, त्यस्तै हो।
हामी यो ठाउँमा आइपुग्यो फेरि होइन। यो अघिको टुप्पी हाम्रो गाडी चाहिँ तल छ, यो तल एन्टी लाइटले गर्दाखेरि चाहिँ देखिन सकिँदैन। अब अँध्यारो अँध्यारो पनि हुँदै गयो, समयले पार गरिसक्यो। अनि हामी फर्किने क्रममा छौँ अझै। यहाँ पनि सट्ट होइन, यो काठलाई चाहिँ मजाले क्या बार बेरेर यो भिडबाट जोगाउनुलाई यस्तो छ। अनि यो लहराले पनि कस्तो दामी मजाले सपोर्ट गरेको क्या होइन। यहाँ पनि त्यस्तै छ क्या यो हरेक ठाउँमा। यहाँनिर पनि कस्तो मजाको। साथी हो है, अब फर्किने क्रममा चाहिँ अब हाम्रो चाहिँ गन्तव्य अहिलेको यो डिलको चाहिँ सकिनु आँटिसक्यो। अब गएर अर्को ठाउँ रिनेभिगेसन गरेर गइन्छ होला है, थाहा छैन। नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ सरले कहाँ लानुहुन्छ I don't know होइन। राम्सगेटदेखि हामी आउँदै गरेर यहाँ अन the वेमा डिल छिर्यौँ। डिलबाट चाहिँ अब कहाँ पुग्ने हो सर भनिदिनु त, कहाँ पुगिन्छ अब अर्को नेक्स्ट?
म लान्छु डोर उता त्यो डाँडा जस्तो
डोबर। अनि डोबरमा गएर के गर्ने हो र? भित्र छिर्नु दिँदैन त अहिले
जाने डाँडा
होइन, डोबरमा त छिर्नु दिँदैन अहिले।
हामी पिसाब गल्लो
फक्सटोन डाँडा डोबर चाहिँ नजाउँ है,
गोबर चाहिँ अब कुन जान्छ।
रात परिसक्यो अब भ्याइँदैन फेरि। ल कार पार्क पनि आइपुगिसक्यो है। यहाँदेखि चाहिँ अब हामी नेक्स्ट डेस्टिनेसन जान्छौँ अन the way. अहिलेको लागि चाहिँ यहाँबाट चाहिँ बिदा हुन्छु है ल, बाई गाइज। होइन एउटा कुरा के, यहाँनिर अहिले छ्याट्ट अन गरेको होइन वाइफाई, ए वाइफाई अरे नेटवर्क, यो चाहिँ होइन युकेको डिल हो तर होइन यसले चाहिँ के भने अरे सर अहिले अन गर्दाखेरि?
Welcome to France भनेर भक्सीको नयाँ नेटवर्क आयो। युकेको नेटवर्क चेन्ज भएछ फ्रान्सको बोर्डर भएर।
फ्रान्सको बोर्डर भएर चाहिँ गाइज होइन यहाँनिर चाहिँ welcome to France अरे क्या। यो चाहिँ खास युकेको हो है, युकेको जग्गा डिल हो, तर अब नेटवर्कमा चाहिँ welcome to France भनेर आयो। ल यहाँबाट हिँड्यो है सर, यहाँबाट हिँड्यो अब है। अहिले चाहिँ अब हामी यहाँनिर फक्सटोनमा आइपुग्यो होइन। मेरो चाहिँ यहाँनिर एउटा पार्सलहरू छन्, त्यो पार्सल कलेक्ट गरेपछि हामी फेरि ब्याक टु हाम्रो के भन्छ क्याम्पमा फर्किनेछौँ। यहाँनिर छ सट्ट होइन,
064।
अनि त दुईवटा पार्सल होइन सर। छ्याट्ट अमेजनले चाहिँ के छ भने मेरो सामान अर्को यसरी यहाँनिर खालिदिएको छ, अर्को हाल्नु त फेरि यहाँबाट कति हो खत्तम बनायो यार, रङ ठाउँमा आएछ नि त मेरो चाहिँ। अब अर्को पार्सल पर ट्रेन स्टेसनकोमा चाहिँ हालेछु मैले, रङ लोकेसन दिएछु नि त यार होइन सर। साथीहरू आजको दिन चाहिँ त्यति हो। खासमा चाहिँ हामी चाहिँ माथि डोबर फक्सटोन डाँडामा पनि खिच्ने विचार थियो, तर त्यहाँ चाहिँ अलिकति समयले गर्दाखेरि भ्याएन, त्यही भएर अब अन्तिम चाहिँ यहीँ हो। See you in next vlog अथवा।